नबोलिकन फर्स्ट टाइम।
मलाई पिटेर।
अबै के हो? हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. This is me Amrita Gurung. अनि मेरो साथमा हुनुहुन्छ मेरो handsome handsome boy. I hope कि सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथ फेरि पनि आइसकेको छु हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि देख्न सक्नुहुन्छ मैले यहाँ बाटोदेखि भ्लग स्टार्ट गर्दैछु, बुटोलको बजारदेखि।
कहाँबाट जाने? यहीँबाट जाने होला।
खै।
यस्तो गरौँ, गएर तलबाट जाने।
अहिले हामी दुईजना चाहिँ बुटोल झरेको छौँ है। कति तमघासको हावा मात्र खाने, कहिलेकाहीँ बुटोलको हावा पनि खाम भनेर झरेको हो।
अच्छा।
हेर्न सक्नुहुन्छ यस्तो लास्टै भिड छ बुटोलतिर। अनि ओहो, अँध्यारो देखियो क्या हो, लास्टै गर्मी छ बुटोलतिर त। कस्तो लाग्यो बुटोलतिर? कस्तो छ?
गर्मी, गर्मी लाग्यो, गर्मी।
गर्मी छ, गर्मी। हामी चिसोमा बसेकोलाई त लास्टै गर्मी छ। ओहो, अहिले हामी कहाँ जाँदैछौँ? बस पार्कतिर जाँदैछौँ हामी। थोरै काम थियो बुटोलतिर, त्यही भएर झरेको, आज बिहानै झरेको। भ्लग फेरि मैले बिहाको लगन चल्दैछ है, सबैतिर पार्टी प्यालेस पुरै फुल छ आज। हामीले स्कुटी पार्क गरिसक्यौँ अनि हामी हिँड्दैछौँ।
मेरो मोबाइल चाहिँ उसँग छैन।
यहीँ छ, दुईजना हिँड्दैछौँ। बस पार्क, यो बस पार्क हो।
यो बसमा।
ल, हाम्रो बस पार्कमा काम सिद्धियो, एउटा काम भ्याइयो। अब हामी बुटोल हाट बजार जाँदैछौँ, त्यहाँ थोरै काम छ, तरकारीहरू किन्नको लागि जाँदैछौँ बुढाबुढी भएर। सरर साँझ साँझमा चाहिँ अलि चिसो चिसो हावा लाग्ने रहेछ न। कि स्कुटीमा हिँडेर हामी
किन हिँडेर?
स्कुटीमै हिँडेर होला। तर दिउँसो फेरि लास्टै गर्मी के, मैले फेरि यस्तो गर्मी कटाउनै सक्दैन के। अनि आज म यति धेरै खुसी छु कि, यति धेरै खुसी छु कि, किन खुसी छु भनेर सोध्नुहुन्न?
मलाई पिटेर, मलाई पिटेर यता लेफ्ट साइडले हातले हानेर।
हजुर? होइन होइन होइन, किनभने म बिहान गाडीमा आउँदाखेरि भमिट भएन, फर्स्ट टाइम।
Oh my God! Wow!
First time vomit भएन, त्यही भएर म यति खुसी छु। सधैँ म यस्तो लोत परेर जान्थेँ, भमिट भएर भमिट भएर पेटको आन्द्रा पनि निस्किन लाग्थ्यो कि भमिट भएर। त्यही भएर भमिट भइराख्ने मान्छेलाई फेरि भमिट भएन भने यति खुसी लाग्ने रहेछ कि, लास्टै खुसी लाग्ने रहेछ। त्यही भएर अहिले म फ्रेस मुडमा छु। हामी बुटोल बस पार्क जाँदैछौँ अहिले। ए बुटोल बस पार्क के हाट बजारतिर
99।
99तिर जाँदैछौँ। ल, त्यहाँ कस्तो सामानहरू पाइन्छ, थोरै थोरै सामानहरू चाहिएको छ हामीलाई, त्यसको लागि जाँदैछौँ हामी।
अगाडि जाँदा चौपारी छ नि।
हामीले 99को पसल नभेटाएर यहाँ फोन गरेर सोध्दैछौँ दिदीलाई, हाम्रो अन्जु दिदीलाई।
कहाँ अरे?
अन्जु दिदी त यतै बुटोलको हो नि त, त्यही भएर हामीलाई त थाहा हुँदैन। यहाँ पहिला त यहीँ थियो यसको नजिकै कतातिर, अहिले सरेछ अरे कि, त्यही भएर हामीलाई लोकेसन थाहा भएन।
यहाँबाट चोकबाट दाहिने जाने कि फेरि जाने उसबाट यो एउटा चौपारी छ नि
ल हामी हिँड्दैछौँ हिँड्दैछौँ, खोज्दैछौँ 99को पसल कता छ, कमेन्ट गरेर भनिदिनु ल, हामीले भेटाएनौँ के।
पहिलाको 99 महामन्दिर त्यहाँदेखि कता हो? अझै अगाडि माथि
कता राइट लेफ्ट, यहाँ फेरि लास्टै जाम पर्छ के यो बुटोलको बजारमा। फेरि फाइनली हामीले 99को पसल भेटाइसक्यौँ। यहाँ रहेछ 99को सप। अनि हामी भित्र जाँदैछौँ अब।
यहाँदेखि भित्र भिडियो बनाउन पाइन्छ कि नै हेर्छौँ है। ल, हामीले हामीलाई चाहिएको सामान खोज्दैछौँ। हेरौँ हेरौँ कहाँ छ, खोजौँ खोजौँ। यता त छैन होला, यता त छैन होला। सानो यो साइडमा हुन सक्छ। सामान खोज्दैछौँ तर भेटाएको छैनौँ। यता होला के? छैन त। चपस्टिक मात्र भेटा,
त्यो त यहाँ चपस्टिक जति कति धेरै हो नि। खै कहाँ हो र?
खै म त भेटाइन।
ल राख, लङ नबनाऊ, हुन्छ बनाऊ बनाऊ।
भाँडा पसल त उतै छ त, भाँडा पसल त
उतै जानु छैन।
कालैमा चाहिएको, कालोमा त
ए यहाँ त
कालो कलरमा ए यहीँ छ त।
यहाँ
यहाँ यो
जुन कलर भयो नि कस्तो यो ठिक छ, सिम्पल कलर भएको भयो भने
सादा,
सिम्पल के अरू कलर
त्यही त सादा प्लेनमा।
के छ विचार?
त्यही हेर्नुहोस् न, भेटिन्छ होला नि प्लेनमा। छैन प्लेनमा।
सेतो नै हो, चार पाँच हो चाहिएको। अगाडि जाउँ अब।
त्यो लिएर जाऊँ के
के
चटनी राख्न
ल हुन्छ, एउटा हो
हुन्छ।
हुन्छ। अब के हो?
99 पसल घुम्दा घुम्दै रात परेछ के। हामी अब कहाँ हाट बजार जान लागेको।
उता पनि अगाडि पनि
नबोलिकन
कहाँ पार्क गर्ने?
खै यहीँ हो, आयो। कस्तो राम्रो रुखमा के कस्तो राम्रो गराएर राखेको हो नि। अब हाम्रो त्यो के अरे
यहीँ पार्क गर्ने भित्र।
भित्रै अब बाख्रा छेडाको रुखमा नि यस्तै लगाउने हो नि, क्या राम्रो हुन्थ्यो होला न।
यहीँ राख्दा हुन्छ नि।
ल हामीले सामान किन्यौँ अनि घर फर्किन लागेको हो। लास्टै रात परेछ के, 99मा धेरै भुल्यो नि त, त्यही भएर रात पर्यो धेरै। बुटोलको यहाँ फेरि सुनिन्न के, गाडीहरू धेरै हिँड्छ, त्यही भएर यस्तो चर्को स्वरले बोल्न पर्छ। ओहो, हामी जाँदैछौँ अब बेलबास जान्छौँ हामी, बस्ने त्यहाँ हो हाम्रो घर त्यहाँ छ। अब के हो कहाँ यो
यहाँ आइयो
गन्डा गन्डा गन्डा, यो के गर्ने हो यो, किन उस गरेको?
के यहाँ त उसको टेन्डर होला नि एउटा।
ल हामी आइपुग्न लाग्यो अब ब्रिटिस वेलफेयर। दिउँसोमा यस्तो दामी देख्छ, अहिले रात परिसक्यो त्यही भएर राम्रो देखिन्न।
फाइनली हामी घर आइपुग्न लाग्यो है। आइया, घर आइपुग्न लाग्यो। घरमा चाहिँ दाई भाउजू मात्र हुनुहुन्छ अहिले। हामी गएर हेर्छौँ दाई भाउजूले के गर्दै हुनुहुन्छ। ए, घर यही हो दाई भाउजूको।
घुम्न जानुभयो क्या?
खै, जानुभएको छैन होला। जानु भएको छैन होला।
यो?
त्यो लिएर आउने होला नि। हुनुहुन्न, हुनुहुन्न, चुक्कु लगा छ।
20 minutes later.
र हामीले एकछिन रेस्ट गरेर भ्याइयो। दाई भाउजू यहाँ रेस्ट गर्दै हुनुहुन्छ बजारबाट आएर थाकेर। अनि आजको भिडियो यहीँनिर इन्ड हुन्छ। कस्तो लाग्यो हेरेर like, comment, share and subscribe गर्न नबिर्सिनु होला। यदि नयाँले हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो यहीँ इन्ड हुन्छ। Okay, bye bye.
Bye bye.
Bye bye भन्नु।